र यो विवादको विषयवस्तुहरू भनेको कुरा त के हो भने समूहमा विवाद आफैले हल गर्नुपर्छ। र यो वैज्ञानिक वन व्यवस्थापन गर्ने कुरा यो वैज्ञानिक नियमअनुसार नेपाल सरकारले आफ्नो चाहिँ भनौँ न अध्ययन र यसको परिणाम निकाल्नको लागि एउटा चाहिँ वैज्ञानिक वन व्यवस्था सामुदायिक वनभित्र दिगो वन व्यवस्थापन भन्ने एउटा कार्यक्रम हो, सामुदायिक वनभित्रको एउटा कार्यक्रम मात्रै हो। र यसलाई विवाद गर्ने कुरा त अब हाम्रो मातृभूमि सामुदायिक वनमा पनि तपाईँको कार्यान्वयन हामीले सुरु गरेका छौँ, कटान आदेश पनि ल्याएर सुरु गऱ्यौँ अस्ति 2 दिन भयो। र यो समूहभित्र आफैले हल गर्ने कुरा हो। आम उपभोक्ताहरूलाई बोलाएर यसको वास्तविक कुरा पहिचान गरेर यसलाई कसरी यसको लगानी, यसलाई चाहिँ तपाईँको यसको व्यवस्थापन र यसलाई कसरी चाहिँ तपाईँको भनौँ न एउटा चाहिँ त्यो निम्न वर्गलाई कसरी हल गर्ने त्यो भित्रको चाहिँ समूहभित्रको एउटा मुख्य कुरा हो होइन। यहाँ अब यताउता हेर्दाखेरि अब महिला जागरणदेखि लिएर अन्य वनहरूमा पनि यस्तो केही कुराहरू समूहहरूमा आउँछ। तर मेरो आफ्नो व्यक्तिगत कुरा अब यो वनमा यो सबैको दृष्टिकोण हेर्ने दृष्टिकोण एउटै हुन्छ। किन भन्दाखेरि राज्यले राजनीतिक कुरा पनि यहाँ जोडिएको छ, यो आर्थिक कुरा जोडिएको छ, सामाजिक कुरा जोडिएको छ, सांस्कृतिक कुरा पनि जोडिएको छ वनसँग। यो वनसँग सबै कुरा जोडिएको हुनाले सबैको नजर त्यतापट्टि हुन्छ र हामी सचेत हुनुपर्छ पहिलो कुरा त। र यसको मुख्य उद्देश्य के हो भन्दाखेरि आम उपभोक्तालाई पहिलो प्राथमिकतामा राख्नुपर्छ एक नम्बरमा, र त्यसभित्र प्राकृतिक स्रोत साधनहरूलाई अधिकतम मात्रामा उपयोग गर्दाखेरि उपभोक्तालाई नै पहिलो प्राथमिकता राख्नुपर्छ। अब यहाँ अहिले के देखिन्छ भन्दाखेरि उपभोक्ताहरूले संरक्षण गरेको कुरा लगानीकै कुरा आयो नि त। लगानीलाई व्यवस्थापन गर्न अब महिलाहरूको कारणले पनि उहाँहरूले त्यो कति पुर्याउन सक्नुभयो सक्नु भएन त्यो उहाँहरूको कुरा हो होइन। तर पहिलो मुख्य प्रायोरिटी के हो भने समूहभित्रका उपभोक्ताहरूलाई एक ठाउँमा राखेर उहाँहरूको पहिलो कुरा आन्तरिक कुरा समस्या हल गर्नुपर्छ मलाई लाग्छ। आन्तरिक कुरा यो हरेक ठाउँमा समस्याहरू त आइरहन्छन्, समस्यालाई समाधान गर्ने कुरा के हो भने छलफल र बहसद्वारा यो कुरालाई छलफल यसो निवारण गर्नुपर्छ। यसको चाहिँ छलफल नगरेर यसको समाधान हुँदैन। उहाँहरू दुइटै पक्ष, उहाँहरूले उठाएका मुद्दाहरू पनि ठिक छन्, तर उहाँहरू निरन्तर लागिरहनु भएको छ, उहाँको जो निरन्तरता छ त्यो पनि पोजिटिभ कुरा छ। तर उहाँले केही कुराहरू अब त्यो चाहिँ छलफल र बहसमा केही अपुगता हुनसक्छ, यसलाई चाहिँ तपाईँको हल गर्नुपर्छ जस्तो मलाई लागिरहेको छ उहाँहरूको विषयमा। र यो दिगो वन व्यवस्थापनको बारेमा मलाई चाहिँ भनौँ न राजनीतिक रूपमा त यसलाई चाहिँ रोक्ने भन्ने कुरा पनि कतैबाट आइराखेका छन् होइन, धेरै ठाउँबाट राजनीतिक प्रक्रिया र जनप्रतिनिधिको रूपमा पनि तपाईँको यो वनलाई कुन तहमा राख्ने, स्थानीय तहमा राख्ने कि प्रदेश तहमा राख्ने कि सङ्घमा राख्ने भन्ने कुरा पनि यो कानुन बन्दैछ र अहिले प्रदेश सभामा चाहिँ प्रदेशले हेर्ने भन्ने कुरा समेत पनि आइसकेको छ।
चौतर्फी विरोध पनि भइरहेछ धेरै ठाउँमा।
र यसको दिगो वन व्यवस्थापनको लागि प्राविधिक कुरा रूपलाई आर्थिक, सामाजिक र सांस्कृतिक रूपलाई पनि ठिक ढङ्गले हामीले व्यवस्थापन गर्न सक्यौँ भने हाम्रा सन्ततिको लागि पनि राम्रो छ। यो रुख काट्ने मात्रै उद्देश्य देखिँदैन यहाँभित्र। अर्को कुरा के भने पुनरुत्पादनको कुरा हो। पुनरुत्पादन हाम्रा पुर्खाले, यो हामीले बनाएको जङ्गल त होइन, हाम्रा पुर्खाहरूदेखि नै यो बनेको जङ्गल हो। यो प्राकृतिक स्रोत साधनलाई व्यवस्थापन गर्न मात्रै चाहिँ हामीले व्यवस्थापन गर्ने हो। त्यो भएको हुनाले भोलि पुर्खा हाम्रा सन्ततिहरूका लागि पनि यदि दिगो वन व्यवस्थापनको बारेमा पुनरुत्पादनमा हामीले ध्यान दिएनौँ भने यो त नराम्रै नै हुन्छ, गलत हुन्छ। यो कुरा त क्लियर कुरा हो। हामी भनेको एउटा अभियानमा लागिरहेका छौँ। अभियन्ताहरूले के गर्नुपर्छ भन्दाखेरि पुनरुत्पादनमा ध्यान दिनुपर्छ। त्यहाँ चाहिँ भन्न बोट बिरुवाहरू नउम्रेको ठाउँमा बोट बिरुवाहरू उमार्नुपर्छ र त्यो प्राकृतिक स्रोत साधनहरूलाई सही उपयोग गर्नुपर्छ। र पहिलो कुरा एक नम्बरमा उपभोक्ताहरूलाई पहिलो नै एक नम्बरमा राख्नुपर्छ। ठेकदारहरूलाई प्रवेश पहिला चाहिँ गर्ने होइन, लगानी पनि उपभोक्ताहरूबाट लिनुपर्छ। मेरो आफ्नो धारणा प्रष्ट, हामीले उपभोक्ताहरूबाट पनि लगानी मागेका छौँ। अब त्यो उपभोक्ताहरूले दिन सक्नु भएन भने त काठ दिने शर्तमा चाहिँ ठेकदार प्रवेश गराउनु हुँदैन। उहाँहरूलाई ऋण माग्ने कुरा ऋण माग्न सकिन्छ, किनभने सहयोग लिने ऋण लिने कुरा त सकिन्छ। ऋण भनेको आर्थिक चाहिँ फिर्ता गर्ने कुरा हो ब्याज तिरेर, तर काठ दिने शर्तमा चाहिँ कसैलाई पनि त्यहाँ प्रवेश गराउनु हुँदैन। र अहिले एउटा सामान्य कुरा उहाँहरूको कुरा के आएको थियो भने हिजो बस्ने भन्ने कुरा आएको थियो, तर चाहिँ एकजना चाहिँ काठ कटाने लेबर अथवा चाहिँ तपाईँको ज्यालादारीले त्यहाँ चाहिँ वन प्राविधिकहरू पनि चाहिँ नलिएर आफै रुख काटिदियो भन्ने कुरा छ। यो गलत छ, त्यो राम्रो कुरा होइन। उहाँले ज्याला काटे बापत ज्याला लिने हो, तर चाहिँ समूहमाथि आएर हस्तक्षेप गर्न कसैले पाउँदैन होइन। त्यो कुरा चाहिँ उहाँहरूले बुझ्नुपर्छ र यहाँ सम्झौता पनि हुनुपर्छ, कुन मान्छेलाई काट्न दिने कुन मान्छेलाई नदिने, र वनको प्रत्यक्ष त्यहाँ संलग्नता हुनुपर्छ र प्रत्येक चाहिँ काठको चाहिँ रिपोर्टिङ हुनुपर्छ होइन। सकभर त हामीले आम मान्छेलाई चाहिँ जानकारी गराउनुपर्छ, सकेन भने वन प्राविधिकलाई लिएर त्यहाँ चाहिँ हामीले दिनुपर्छ। त्यो कुरा मैले उहाँहरूलाई सुझाव दिन चाहेको कुरा हो। तर हाम्रो वनमा हिजो अस्तिदेखि नै हामीले त्यो कार्यान्वयन गरेका छौँ, हामी लागिरहेका छौँ। हाम्रो वनमा पहिलो वर्ष 30वटा रुख काटिने हो होइन, त्यहाँ कुकाठ र अस्ना, र 10 वर्षमा हामीले 331 वटा रुखहरू काट्ने हो। 10 वर्षमा 331वटा रुख काट्छौँ, पहिलो वर्षमा 30वटा रुख मात्रै काट्छौँ खडा। 30वटामा पनि कतिपय तपाईँको कुकाठहरू पर्छन्, कतिपय सालहरू पर्छन् होइन, सालको रुखहरू पर्छन् र त्यो चाहिँ हामीले व्यवस्थापन गर्ने पहिलो कुरा उपभोक्तालाई दिन्छौँ। उपभोक्तालाई बचेको काठ चाहिँ कसैले पनि लिएन भने सूचना प्रकाशन गर्छौँ। त्यो नियम परिधि सिस्टमभन्दा बाहिर नगएर हामी त्यो काम गर्ने हो। र यो तपाईँहरूले जो पहल कदमी गर्नुभएको छ यसको बारेमा यो सबैलाई सचेत गराउनु हुनेछ भन्ने कुरा पनि म आशा अपेक्षा राख्न चाहन्छु। सबैले जान्न पाउनुपर्छ, सबैले बुझ्न पाउनुपर्छ, प्राकृतिक स्रोतमाथि सबैको अधिकार हुन्छ।
जस्तो अध्यक्षज्यू, जुन वैज्ञानिक वन व्यवस्थापनको कुरा आयो, यहाँ राजनीतिक कर्मी पनि हुनुहुन्छ, एउटा वनको सामुदायिक वनको अध्यक्ष पनि हुनुहुन्छ।
यो कुरा चाहिँ मैले बुझेको कुरा यो।
जुन अहिले पनि जुन वैज्ञानिक वन लागू भएका र कटान छपान आदेश जारी भएर कटान सुरु भएका वनहरूमा पनि हामीले प्रत्यक्ष हेऱ्यौँ, जुन कलिला रुखहरू पनि त्यहाँ काटिएका छन्। हाम्रो वनभित्र, सामुदायिक वनभित्र, हाम्रो यो सडकभित्र पनि थुप्रै वनहरू छन्, यहाँले देखिरहनु भएको छ। जुन सडकमा जुन रुखकै कारणले गर्दाखेरि दुर्घटना बढेका छन्, ती रुखलाई काट्न आदेश दिएको छैन। वनका कलिला वनहरूलाई वैज्ञानिक वनको नाममा दोहन गरिराखेका छ। यो कतिको सान्दर्भिक र यसले सार्थकता पाउला?
त्यही त यो सरले राखेको प्रश्नमा एकदम चाहिँ राम्रो सकारात्मक कुरा छ। अब यो वनको नियम अब यो आफ्नै खालको छ, यो राज्यले बनाउने नीति हो, यो हामीले चेन्ज गर्न सक्ने कुरा पनि छैन। र यो जो दुर्घटना हुनेदेखि लिएर कलिला रुखहरूको कुरा पनि छ र हामीले योजना अन्तर्गत हाम्रो वनभित्र पनि कलिला रुखहरू काटेका छौँ। त्यो अग्निरेखालाई सुरक्षित गर्ने र त्यो चाहिँ अग्निरेखा त्यो कोर्ने सन्दर्भमा हामीले त्यो काटेका छौँ। त्योभन्दा यसको प्लान्टेसन नै 80 वर्ष, सामुदायिक वनभित्र पनि सालका रुखहरूको अन्तिम उमेर भनेको 200-250 वर्ष भए पनि 80 वर्षको चाहिँ रुख भयो भने काट्न सकिन्छ भन्ने चाहिँ त्यो एउटा मापदण्ड रहेछ होइन। त्यो हामी त्यो विज्ञ त होइनौँ, त्यो अनुसार हामीलाई चाहिँ सिकाइएको छ। किनभने अब विज्ञानले गरेको कुरा ठिक होला भन्ने कुरा हामी चाहिँ त्यो विश्वास गर्ने कुरा पनि होइन, विज्ञान सम्मत कुराहरू उहाँले ल्याउनु भएको कुरामा। तर जो सरले सडकमा भएका रुखहरू छन् त्यो निकाल्न पाउनु पर्थ्यो र त्यो काट्न दिँदैन होइन, पहिलो प्राथमिकता हुनुपर्थ्यो।
पहिलो प्राथमिकता त्यो हुनुपर्ने त नेपाल सरकारको खास।
अहिले जस्तै भौतिक पूर्वाधार निर्माण गर्ने कुरा, सडक बनाउने कुरा भने बिचमा चाहिँ रुखहरू राखेर तपाईँको बाँकी चाहिँ पिच गर्ने कुरा छ। यो चाहिँ राज्यले यसको पनि पोलिसी बनाउनुपर्छ। किन भन्दाखेरि त्यो अप्ठ्यारो भएको ठाउँमा त्यसको निर्णय क्याबिनेटमा गर्नुपर्छ र यसको चाहिँ निर्णय तपाईँको वन क्षेत्रीय वन र चाहिँ वन मन्त्रालयले गरे भइहाल्छ भन्ने कुरा चाहिँ जो छ यो आफैमा चाहिँ तपाईँको दोहोरो खालको छ। यसले एउटा प्रश्न के गरिदिनु पर्छ भने कुन मापदण्डका चाहिँ कुराहरू गर्न पाउने, अब प्रदेशले पनि एउटा चाहिँ के कानुन बनाउला होइन, त्यो राज्यले बनाउने कुरा हो। अहिलेसम्म हामी वन नीतिमा रहेर काम गर्छौँ। अहिले संशोधन 2076 वन नियमावली 2051 वन संशोधन वनको ऐन वन ऐन 2051 र अहिलेको वन संशोधन जो नियमावली छ त्यो ऐन 2076 अनुसार हामीले जो अहिले सामुदायिक वनलाई दिगो वन व्यवस्थापन, यो महासङ्घले पनि चाहिँ अस्ति भर्खरै उठाउनु भएको थियो उहाँले, सामुदायिक वनभित्र दिगो वन व्यवस्थापन गर्नुपर्छ भन्ने जो मुद्दा उठायौँ, हामीले उठाएको मुद्दा पनि अहिले उहाँले त्यो ब्यानरमा पनि वैज्ञानिक वनलाई हटाएर सामुदायिक वनभित्र दिगो वन व्यवस्थापन भन्ने राख्नु भएको छ उहाँले। अस्तिको कार्यक्रममा हामीले त्यो भेटायौँ। यो कुरालाई यसरी हल गर्दा चाहिँ राम्रो हुन्छ र राज्यले पनि यसमा तपाईँहरूले पनि जो भूमिका खेल्नु भएको छ यो राज्यसँग पुगोस् भन्ने कुरा म राख्न चाहन्छु। किन भन्दाखेरि राज्य आफैमा पनि अनकन्ट्रोल जस्तो छ के। अब प्रदेश सभाका चाहिँ सदस्यहरू हेर्नुहोस् होइन, आफै उहाँहरू आर्थिक इनामिनामा चाहिँ गीत भन्नु चाहिँ यौनकाण्डमा उहाँहरू फसिरहनु भएको छ होइन। अब राज्यले उहाँले त्यो दूषित बनाइराख्नु भएको छ। अब नागरिकहरूमा अन्यलता छ, नागरिकहरू आफै विज्ञ छैनन्, त्यो अन्यलतामा भएको हुनाले यो चाहिँ छ। तर यो वनमा कसैको व्यक्तिगत हुँदैन, वन कसैको व्यक्तिगत कुरा होइन, वन निजी पनि हुँदैन। त्यो वन निजी भनेको आफ्नो जग्गामा चाहिँ बनाउनुपर्छ। सरकारी वनभन्दा लिएको राष्ट्रिय वन, सामुदायिक वन भनेको कसैको निजी अधिपत्य व्यक्तिगत त्यो चाहिँ तपाईँले त्यो कुरा चाहिँ राख्न पाउँदैन। त्यो सामूहिकता हुन्छ, सामूहिकतामा आम उपभोक्ताको कल्याण हुने गरी हामीले त्यो काम गर्नुपर्छ भन्ने कुराहरू मैले तपाईँहरूको बिचमा राख्न चाहन्छु।
किन आउट जाउँ बुझ्यौ?
नै त एक्लै निक्लौ जाँदैछौ त, त्यही खाने किन भयो होला?
जाउँ त। ऊ त भेटियो न त अझ।
काहीँ उजुर परेको छैन,
अधिकृत त भेटिएन त भाइजनलाई।
हुँदैन।
होइन।
जडा कोही काट्दैन, कोही कसैको जडा काट्दैन। तपाईँहरूको वन हो र हामीले तपाईँको मात्रै जडा काट्ने। तपाईँहरू किन हाम्रो पनि आमा छन्, बुवा छन्, घरमा श्रीमान छन्, हाम्रो त आउँदैन।
हाम्रा 24 घन्टा उजुर छन्। रात त चाहिने माओवादीले काट्छ भनेर पठाउने लागि छौ, हामी थाहा छैन। अब उजुरै गरौँला त पख अब उजुर कति हुन्छन् देखिराख्नु। अब हामीले जे भयो भइगयो, सम्झौता भएको संसारभरि भनेर हामी लागेका भसा।